पनि होइन, हल्का झ्याप झ्याप छु। अब आएर निगाड हान्दाको नि त, निगाड घरको छ्याङ हान्दाको नि त। तर सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ तपाईँहरू, सब्सक्राइब गर्नु न त। म घर घरमा आएर मोबाइल खोज्छु, सब्सक्राइब गर्नु नपरोस् नि फेरि। ए कहाँ मरिन्छ तर भोला छोडिँदैन नि फेरि। सेलेरी पनि आयो मेरो होइन, यी विकली सेलेरी, विकली होइन, 4 3.5 4 दिन भनौँ, 4 दिनको सेलेरी। के लेखेको छ यहाँ पढ्नु त सबैजनाले। अनि अहिले त्यो पैसै हरायो फेरि, अहिले भर्खरै हो, भर्खरै 10 मिनट अगाडि यहाँ झरेको थियो पैसा, कहाँ पुग्यो पुग्नु भेटेनस्। नमस्ते मेरा प्यारा प्यारा मित्रजन दर्शक महानुभावहरूलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा। तँलाई पनि स्वागत छ, बोल्न है।
Thank you.
बैगन बैगन। सो अहिले हामी छौँ घाग्रा पुलमा, एकदम चखिलो तरिकाले आज आफ्नै साइड हो यो चाहिँ होइन, काम गर्दैछौँ। अनि यहाँ चाहिँ अहिले हाम्रो काम के के भयो भन्नु त होइन नि, किचन लगाइसक्यौँ हामीले, किचन लगाइसक्यौँ, भुइँको लगाइसक्यौँ सर। यो ब्ल्याक डबल चन्चला यो चाहिँ भाँडा धुने ठाउँको होइन, यो बस्ने ठाउँ हो। यो भने ग्यासको पोइन्ट भइहाल्यो, त्यो पाइप क्या, ग्यासको पाइप होइन दिदी। अनि मलाई चाहिँ के कस्तो कस्तो के खाउँ के खाउँ भएर अनि यसो हेरेको छिमेकीको काम गर्ने घरको छिमेकीको घरमा अम्बकको बोट रहेछ, फलिरहेको रहेछ।
मलाई पनि एउटा
माग्दाखेरि 2-3 तलामा माथि छन्, सुन्दैनन्, चोर्दाखेरि देख्छन् कि भन्ने डर पनि आँट छ म खाउँ।
पानी खुवान होला।
यहाँ चाहिँ अम्बक छ, यहाँ फलेको छ क्या मजाले। अनि त्यही जाम भनेको हेरौँ जान्छु कि जान्दैन म त। अम्बक खानु पाइन्छ? पाइन्छ अरे। के काटेको?
अनि बना न भिडियो। एकछिन तल 10 मिनट
ए के हो पारा खतरा भयो त। अनि टाइल त जे भयो त हौ, के हो सोल्टी? ए ठुलो खालको टाइल हो क्या, 2 बाई 2 को खतरा लागेको है। सिधै किचनमा बवाल टलक्क टल्किने दामी खालको बिट पनि लगाएर होइन, आफैले काटेर हातैले काटेर बिटसिट लगाएर दामी लगाएको छ। हजुर बल्ल आयो, बल्ल बोक्ने काम अब सुरु भयो। अनि सेलेरी आउँदैछ आज, सेलेरी आउँदैछ हाम्रो, मेरो सेलेरी आउँदैछ केटा आज। अब अलिकति हुनै पऱ्यो होइन, एक्साइटेड। ल अहिले चाहिँ हाम्रो काम पनि सक्यो, भ्याइयो। अनि यस्तो भयो काम यहाँ हेर्नु है, स्ल्याबको यस्तो गर्दा कस्तो कोल्टे देखिँदो रहेछ, यस्तो गर्दा फेरि कोल्टे, यस्तो गर्दा सिधा नि। यो ब्ल्याक टाली, यो वाइट कलरको, कस्तो देखेको यार मेरो हात त यार। के लेखेको छ यहाँ पढ्नु त सबैजनाले, के लेखेको छ यहाँ? ठ्याट। अनि बल्ल बोक्यो, दुई थुप्रो बल्ल बोकेको भोलिको लागि, यति यति बल्ल। अनि अहिले त्यो पैसै हरायो फेरि, अहिले भर्खरै हो, भर्खरै 10 मिनट अगाडि यहाँ झरेको थियो पैसा, कहाँ पुग्यो पुग्नु भेटेनस्?
छोड्दिनँ अब, हरायो भने हरायो, झोला माथि हाल्नु
भेटेँ भनेर त भेट्नु दिनु नै हो, कस्तो मान्छे त। त्यति कहाँ हराउँछ पैसा, अहिले हराएको पैसा 10 मिनट अगाडि मात्रै हराएको यहाँनिर क्या, यहाँनिर पर्छ नि।
यो अन्तर्यामी थाहा आफ्नै ठाउँमा
ल त्यहाँ एकचोटि पञ्चायत हेर्दा भए त्यहीँ झरेछ कि, त्यो बल्ल अवसर दिँथ्यौँ, त्यहाँ झऱ्यो कि कहाँ झऱ्यो क्या। भर्खरै छुट्टी हुनुभन्दा 10 मिनट अगाडि मात्रै मोबाइल गाना बजाउन ल्याएको थियो, त्यतिखेर झऱ्यो क्या।
त्यहाँ त त्यही झर्दाखेरि हिँड्दा त देखिहाल्छ नि।
त्यो त त्यहाँ त हुनुपर्ने देखिहालिन्छ नि।
उहाँ हेर त, उहाँ बस्दाखेरि झरेन उहाँ त्यो कालो प्लास्टिकतिर। त पनि गोजीमा बोकेर हिँड्छस् काम गर्दाखेरि। ल अब हामी पनि जाने घर। उहाँ छ मेरो खाना, यहाँ छ लुगा। ल निस्केको है त म अहिले। सो हेलो दोस्तोहरू, म घर पनि आइसकेँ। अनि हल्का केही सपिङ गरेर आएँ, यसो सानोतिनो, धेरै ठुलो होइन। अनि सेलेरी पनि आयो मेरो होइन, विकली सेलेरी, विकली होइन, 4 3.5 4 दिन भनौँ न, 4 दिनको सेलेरी। 4 दिन मात्रै भयो नि त, योभन्दा अगाडि काम धेरै भएन। अनि यति गर्नु न कति छ, सकेर आएँ मैले 1500, 1000 1500 यति सकेर आएँ, यति रह्यो। मेला जाने प्लान छ बुढाबुढीको, मेला जाउँ भनेको, हेरौँ के हुन्छ। अनि पैसा पनि आइसकेर अनि बुढाबुढी यसो मेला घुम्न जाने। यहाँ मेला लागेको छ नि त, थाहा छ नि तपाईँहरूलाई, झापावालाहरूले त हेर्नु भएको होला, मेला लागेको छ। अनि मैले यसो अलिअलि सौदाहरू ल्याएँ, बुढी खाना पकाउँदैछिन्। यहाँ हेर्नु न, यतिखेर के गर्दैछ, चटपटे बनाउँदैछ बेलुका।
छोड न हौ।
मलाई एउटा कुरोदेखि साह्रै हाँस उठिरहेछ क्या, तपाईँहरूलाई देखाउँ भने नदेखाउनु भनिहाल्छ, लजाके अरे।
जानु त पसिनाको उयो लिएर आउनु।
यहाँ हेर्नु ल, के देखाउँछु म तपाईँहरूलाई। यो के हो, भुजा हो नि, यो के भएको थाहा छ नि, देखिहाल्नु भयो होला नि।
जानु न छिटो।
अनि हुन्छ नि त, भात पकाउनु राखेको अरे। ए यो प्लास्टिकमा थियो, अर्को प्लास्टिकमा थियो होला, यहाँ राखेको रहेछ क्या प्लास्टिक यहाँ। अनि ग्यास बालेछ, ग्यास बालेछ, ग्यास बालेपछि त्यो अब प्लास्टिक पग्लेर भुजा आगो लागेछ। यहाँ हेर्नु न भुजा डढेकै, के भुजा डढेको।
जानु उयो लिएर आउनु त। अहिलेको टोपी।
यता हेर त,
अहिलेको टोपी। ए बादमा छिटो जानु। पछाडि लागिसक्यो छिटो।
चटपटी बनाउनु आँटेको। अनि छोरीलाई मैले ल्याइदिएको छु एउटा चुप्पा चुप।
म हातमै मैले लिएर आएको।
अनि यो भोला ल्याएको छु मलाई।
जानु जानु जानु।
भोला त फेरि कहाँ मरिन्छ, तर भोला छोडिँदैन नि फेरि। भोला त फेरि मरिन्छ तर भोला छोडिँदैन नि फेरि केटा हो। म त कहाँ भोला लभर हो। नानी अहिले आएको थियो, कता गई सुहाना? के ल्याउनु भनेको? जाने मेला कान्छी आज मेला जाने? मम्मीहरू त आएको छैन फेरि मेला जान पनि। मम्मीहरू आएको भए त मेला जान हुन्थ्यो, बुवा मात्रै एक्लै हुन्थ्यो नि घरमा, अन्त जान हुन्थ्यो। आज जानु पऱ्यो भनेको थियो, मम्मीहरू आएको थियो, आउनु सुरुमा जानुभएको छ नि त, त्यहाँ आन्टी बिरामी भएर त्यहाँ दबाई पानी गर्नुलाई। अनि मेला जानु पऱ्यो भनेको भएन आज पनि। चटपट हेर्नु नै यतिखेर बनाउँदैछ बिचरा। मेला जानु भएछ भने चाहिँ म खबर गर्छु ल तपाईँहरूलाई, मेला जाने बेलामा खबर गर्छु है भएछ भने। हट कस्तो गर्मी हो रनमतीको छोरो, झापा एरिया के साह्रो गर्मी हो, थट म त रिस पर्छ। बजार गएर आएको फेरि मासु खान मन लागेर मासु लिएर आएको अहिले। अनि त सेलेरी आएको कहाँ छोड्नु अनि। अनि हेर्नु पसिना मासला कस्तो गर्मी छ, न भोल्टेज आउँछ। यो भोल्टेजको यो सुरुङ्गा अफिस जाने कति भनेको मैले यार, दुई तिनचोटि भइसक्यो, दुई तिन दिन भइसक्यो। आएर बनाइदिऊ न, यो बनाइदिऊ न भन्छ, म जानु पर्ला है फेरि, आउनु नपरोस् नि फेरि। चाहिन त्यो यार, एकचोटि होइन दुईचोटि होइन तिन तिनचोटि चार चारचोटि फोन गर्दा नि ल ल आउँछु भन्छ, आउँदैन। इ मासु लिएर आएको अहिले रातारात खान मन लागिरहेको थियो, के गर्नु त अनि, खानु पऱ्यो नि त। ल दोस्तीहरू, अब भ्लगलाई त्यतिर बन्द गरिदिन्छु म पनि होइन, हल्का झ्यापझ्याप छु। अब आएर निगर हान्दिएको नि त, निगर घरको छ्याङ हानिदिएको नि त, छ्याङ हानिदिएको एक बोटुका अनि झ्याप भइरहेछ होइन। ल अब यति भन्दै म आजको भ्लगलाई बिदा लिन चाहन्छु होइन। के कस्तो भयो सबैले हेरिदिनु भयो, राम्रो लाग्यो, खुसी लाग्यो। तर सब्सक्राइब गर्न बिर्सिरहनु भएको छ तपाईँहरू, सब्सक्राइब गर्नु न त म घर घरमा आएर मोबाइल खोज्छु, सब्सक्राइब गर्नु नपरोस् नि फेरि है त। ल अर्को भ्लगमा भेटौँ ल, आजलाई यति नै भन्दै म बिदा लिन चाहन्छु। हस् त सबैलाई टाटा, गुड नाइट सबैलाई, जय नेपाल, जय नेपाल।